नमस्ते, आज चाहिँ म है यहाँ देख्नु भइरहेको छ तपाईँहरू है, यो आज स्पेसल मैले चियापत्तीको अचार बनाउँदैछु। हेर्नुहोस्, एकदमै खुलिएर देख्नु भइरहेको छ तपाईँले। यो चाहिँ हाम्रो एकदमै गोर्खा ट्रेडिसनलको हाम्रो फ्रुट हो यो अचार। यसमा चाहिँ अलिकति मैले डिफरेन्स टाइपको बनाउँदै।
नमस्ते फ्याबुलो टासिडीले सेवारो सबैजनालाई हेरिरहनु भएकोलाई। आज चाहिँ मैले एकदमै स्पेसल रेसिपी ल्याएर आएको छु है। रेसिपी एकदमै गोर्खाको यो चाहिँ चिनारी हो। यो आज चाहिँ मैले एकदमै यो चाहिँ हाम्रो गोर्खाली फ्रुट हो। यसमा चाहिँ मैले आज चाहिँ चियापत्तीको फुलको अचार ल्याएर आएको छु है। भेरी स्पेसल छ यो चाहिँ, एकदमै खानुमा पनि टेस्टी छ। एकदमै सिम्पल तरिकाले हामीले चियापत्तीलाई चिया खाइन्छ है। त्यसको फ्लेभरमा मैले अस्ति लास्ट टाइम मैले ग्रिन टी फ्लेभर चिकन बनाइसकेको छु। आज त्यसकै फुलको आज म चाहिँ एउटा स्पाइसी एउटा अचार चटनी ल्याएर आएको छु है। एकदमै भेरी सिम्पल छ। यसमा लाग्ने सबै सामग्रीहरू तपाईँलाई एक एकवटा गरेर देखाउने छु म। आउनुहोस् हेर्नुहोस्। सबसे पहिला म तपाईँलाई देखाउँदैछु है फुल। हेर्नुहोस्, यो फुल मैले फुल टिपेर ल्याएर आएको छु है, एकदमै कमानबारीमा है। तपाईँले देख्नु भइरहेको छ यो फुल है, राम्रोसँगले देखाउँछु तपाईँलाई। यो चाहिँ अलिकति कडुवा टाइपको हुन्छ भनौँ न, तितो हुन्छ। यसको ब्यालेन्स गर्नुको लागि चाहिँ म धेरै सामानहरू यसमा मैले स्पाइसीहरू लगाएको छु है। यसमा गरम मसला लगाएको छु। यसमा गरम मसलामा जिरा, धनियाँ, दालचिनी सबै मैले मिक्स गरेको छु है। यसको पाउडर बनाउने छु। अनि यसमा चाहिँ म यो सिल्टिम्बुर पनि छ है, सिल्टिम्बुर पनि यसलाई अलिकति मिक्स गर्नेछु त्यसको फ्लेभर लाउनुको लागि। स्पाइसीको लागि त एकदमै स्पाइसी गर्नुको लागि यो चाहिँ डल्ले खोर्सानी छ है। डल्ले खोर्सानीलाई म यसमा युज गर्नेछु। तपाईँहरू यसमा भेजिटेबल ओइल छ, यसमा अझै तपाईँहरू टेस्टको लागि मस्टर्ड ओइल पनि युज गर्नु सक्नुहुन्छ है। रायोको तेल पनि यो युज गर्नु सक्नुहुन्छ होइन। यसमा चाहिँ यो प्याज छ, अलिकति अब यो टेस्ट कडुवा हुन्छ, त्यसको ब्यालेन्स गर्नुको लागि मैले टमाटर र प्याज पनि युज गर्नेछु। यो लसुनलाई पनि मैले छिलेर राखेको छु है, पिल गरेर राखेको छु, यसलाई पनि म युज गर्नेछु। यो मस्टर्ड सिड देख्नु भइरहेको छ। यसमा चाहिँ म नर्मल ओइल सल्ट भन्दाखेरि चाहिँ मैले यो चाहिँ बिरनुन ब्ल्याक सल्ट युज गर्नेछु है। तपाईँले देख्नु भइरहेको छ एकदमै यो चाहिँ स्वाद अनुसार म ब्यालेन्स गर्नेछु है। एकदमै मजा आउँछ, आउनुहोस् हेर्नुहोस्। अब म स्टार्ट गर्दैछु है।
ग्यास चालु गरिसकेको छु। ग्यास चालु गरेपछि यसलाई म सबसे पहिला म चाहिँ यो गरम मसला छ, यसमा जिरा, धनियाँको डल्लै होल छ है, दाना छ, यसलाई म रोस्ट गर्नेछु। अनि यसमा दुई तिनवटा टिम्बुर पनि म हालेर यसको फ्लेभरको लागि यसलाई रोस्ट गर्नेछु है। एकदमै सिम्पल छ है, यस्तो नयाँ नयाँ कुरोहरू बनाउनु मजा आउँछ। तपाईँहरू पनि प्लिज बनाउने कोसिस गर्नुहोस् है। आजको रेसिपी चाहिँ कस्तो भन्दाखेरि चाहिँ म यो उकालो यसमा यो चाहिँ यो मैले एकदमै राम्रोसँगले रोस्ट गरिसकेको छु है। देख्नु भइरहेको छ एकदमै दामी रोस्ट भएको छ है। यसमा चाहिँ म यो डल्ले खोर्सानी छ है, डल्ले खोर्सानी चाहिँ मैले सुक्खा डल्ले खोर्सानी छ, यसमा दुई तिनवटा डल्ले खोर्सानी हालेर यसलाई एकदमै राम्रोसँगले रोस्ट गर्नेछु। आउनुहोस्, यो रोस्ट भइसकेको छ, यसलाई म अब फेरि क्रस गर्नेछु। यसको मसला भनौँ न, यसलाई राम्रोसँगले क्रस गर्ने। यसलाई पाउडर भन्दा पनि रोस्ट गरेर चाहिँ म यसलाई क्रस गर्नेछु है। एकदमै फ्लेभर राम्रो आइसकेको छ है, यसलाई मैले क्रस गरिसकेँ। ओके, है। तपाईँले देख्नु भइरहेको छ है, यो प्याजलाई मैले फ्राई गरिसकेको छु है। यसलाई म प्लेटमा ट्रान्सफर गरिसकेको छु है। अब यसमा चाहिँ म सबसे पहिला राईको दानालाई राम्रोसँगले फुट्ने। तेल एकदमै राम्रोसँगले गरम भइसकेको छ। यसमा मैले राईको दाना हालिसकेको छु। राईको दाना हालेपछि यसमा म यो छिलेर राखेको लसुन छ, लसुनलाई पनि हालेर यसलाई ब्राउन बनाउने। यो चाहिँ अब अलिकति स्पाइसी हुन्छ है, किन भन्दाखेरि चाहिँ यो चियापत्ती अलिकति कडुवा टाइपको हुन्छ, अलिकति तितो टाइपको हुन्छ होइन। त्यसको ब्यालेन्सको लागि चाहिँ म यो स्पाइस युज गर्नेछु है। यो स्पेसली यो डल्ले खोर्सानी छ, टेस्ट दामी आउँछ है, पिरो अलिकति स्पाइसी हुन्छ है यो चाहिँ। यो खोर्सानी एकदमै राम्रोसँगले पाकिसकेको छ है। यो टमाटरलाई पनि यसमा अरू मसलाहरू हर्दी, यो चिल्ली पाउडर, धनियाँ पाउडरहरू मैले युज गरेको छुइनँ। यो अलिकति मैले स्पेसल मसला बनाएर राखेको छु है। यो चाहिँ अलरेडी यो रोस्ट गरेर मैले यसलाई क्रस गरेँ। यो टमाटर, खोर्सानी, लसुन है, यो राईको दाना सबै मजाले मिक्स गरिसकेको छु है। यो चियापत्तीको फुल छ है, फुललाई अब म एकदमै राम्रोसँगले मैले वास गरिसकेको छु। अब यसलाई हालेर पकाउने। यो मैले हालिसकेको छु है, तपाईँहरूले देख्नु भइरहेको छ। यसलाई राम्रोसँगले म मिक्स गर्नेछु है। यसरी नै नयाँ नयाँ कुरो बनाउनुमा एकदमै मजा आउँछ भनौँ न है। यसमा एकदमै सिम्पल देख्नु भइरहेको छ। यसमा मैले हल्दी, कुनै पाउडर, जिरा पाउडर, धनियाँ पाउडरहरू युज गरेको छुइनँ। यसमा अलिकति मैले मसलाहरू खुद बनाएको छु है। अलिकति स्पाइसी टाइपको हुन्छ। स्वाद अनुसार चाहिँ तपाईँ यसलाई बिरुवा माथिबाट है अलिकति स्वाद अनुसार तपाईँहरूले टेस्ट अनुसार हाल्न सक्नुहुन्छ है। एकदमै फ्लेभर यसको भनौँ न, त्यसै पनि अलिकति खाउँ खाउँ लाग्दो भन्छ नि, अलिकति डिफरेन्स टाइपको टेस्ट हुन्छ यसको चाहिँ है। एकदमै अलमोस्ट चाहिँ अब यो रेडी हुँदैछ है, देख्नु भइरहेको छ। एकदमै एकदमै राम्रोसँगले यसलाई मिक्स गर्नेछु है। अलमोस्ट चाहिँ यो अब म्याक्सिमम् रेडी भइसकेको छ है। अलिकति मैले यो चाहिँ यसमा चाहिँ लेस ओइलै युज गरेको छु है। अलमोस्ट चाहिँ यो रेडी भइसकेको छ है। यो माथिबाट चाहिँ अलिकति मैले अघि अझै यसमा मसलाहरू मैले क्रस गरेर राखेको छु है।
माथिबाट अलिकति माथिबाट मसला हाल्नेछु है। यो मैले रोस्ट गरेको मसला हालिसकेको छु, एकदमै फ्लेभर दामी आइसकेको छ है। यसमा चाहिँ मसलाहरूमा चाहिँ तपाईँको जिराको, धनियाँको, टिम्बुरको है, एकदमै खमखम लागिसक्यो मलाई, के भन्नु तपाईँहरूलाई है। अलमोस्ट यो रेडी भइसकेको छ। यसलाई म अब प्लेटिङ गर्नेछु। प्लेट मैले रेडी गरेको छु है। लास्टमा चाहिँ मैले अघि फ्राई गरेर राखेको ओनियन थिएँ नि, त्यो चाहिँ अलिकति एक्स्ट्रा टेस्ट हुन्छ नि, त्यो आउनेछ है। यो माथिबाट चाहिँ अलिकति म गार्निसको माथिबाट गार्निस, अन्त यो सँगै खाँदा पनि एकदमै टेस्ट दामी हुन्छ है। माथिबाट फ्राइड ओनियन, यो अघि क्रस गरेको गरम मसला है। अलमोस्टै रेडी भइसक्यो है। यो एकदमै हेर्नुहोस् है, एकदमै यो माथिबाट चाहिँ मैले यो फुल देख्नु भइराखेको छ है। फुल मैले माथिबाट गार्निस गरेको छु। यो ग्रिन लिफ, यो मुलाको पत्ता है, माथिबाट अलिकति हालेको छु। यसमा चाहिँ मसला माथिबाट फ्राइड ओनियन र माथि यो मैले गरम मसला थियो है, त्यो हालेको छु है। एकदमै स्पाइसी, एकदमै दामी है, मजा आउँछ खानु चाहिँ है। तपाईँहरूले देख्नु भइसकेको छ है, एकदमै सिम्पल तरिकाले मैले यो फुल, चियापत्तीको फुल कसरी बनाउनु पर्छ, यसको कम्बिनेसन के के छ भनेर तपाईँलाई मैले देखाइसकेको छु है। एकदमै प्लिज तपाईँहरूको हातमा छ है, एक लाइकले हाम्रो यो विश्वभरि नै छाउनेछ है। एक लाइक एक सेयर गर्नुहोस् तपाईँहरू, हेरेर तपाईँहरू प्लिज कस्तो लाग्छ यो भिडियो है, प्लिज नबिर्सिनुहोस् है, कमेन्ट गर्नु चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भिडियो है। आजलाई यति नै, फेरि नेक्स्ट भिडियो फेरि नयाँ